दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले शीतलहर र हिमपातसँग सम्बन्धित विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शीतलहर तथा हिमपातबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्नको लागि कार्ययोजना 2082 को विषयमा विभिन्न सरकारवाला निकाय बीचमा छलफल कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। शीतलहर तथा हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्र कार्ययोजनाका मस्यौदामा छलफल तथा सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको छ। सङ्घीय मन्त्रालय, सुरक्षा निकाय, गाउँपालिका राष्ट्र महासङ्घ, नेपाल नगरपालिका सङ्घ, राष्ट्र तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्था, नेपाल रेडक्रस सोसाइटी लगायतका प्रतिनिधिको सहभागितामा शीतलहर र हिमपात जोखिम न्यूनीकरणका लागि सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भएको हो। शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 का विभिन्न प्रावधानमा सुधार र सुझाव सङ्कलन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो।
शीतलहर पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना 2082 स्वीकृत भइसकेको छ। अब हामीले चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर उहाँहरूबाट प्राप्त राय सल्लाह सुझाव समेतलाई समेटी र हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीहरूसँग समेत यो विषयमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ अन्तिम रूप दिएका छौँ र त्यसलाई हामीले कार्यान्वयनका लागि सबै निकायलाई लेखी पनि सकेका छौँ। अब त्यो कार्यान्वयनमा गइसकेको छ र त्यो कार्ययोजना अनुसार अब केन्द्रदेखि स्थानीय तहसँगका जति पनि निकायहरू छन् ती सबै निकायले चाहिँ कार्ययोजनामा उल्लेख भए बमोजिम समन्वय, सहकार्य र सबैको सहभागितामा त्यो कार्ययोजनालाई कार्यान्वयन गर्नुहुन्छ। यसमा हामी चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्छ। त्यही अनुसार हामीले चाहिँ सबैलाई चाहिँ पत्राचार गरेको, त्यही अनुसारको चाहिँ हामीले सबैलाई सूचना सम्प्रेषण गरिसकेको स्थिति छ।
यस वर्ष शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजनाले जोखिम न्यूनीकरण गर्न सरकारवाला निकायबीचमा समन्वय, सहकार्य र सञ्चार गर्ने, शीतलहर हिमपातका लागि आवश्यक राहत सामग्री तथा वित्तीय स्रोतको व्यवस्थापन गर्ने, आवधिक मौसम पूर्वानुमान र पूर्व सूचनाको समयमै प्रभावकारी सञ्चार गर्ने, जोखिम न्यूनीकरण गर्न सचेतना अभिवृद्धि गर्ने जस्ता लक्ष्यहरू तय गरिएका छन्।
हामीले चाहिँ अब दाउरालाई त्यति धेरै प्रोत्साहन गरेका छैनौँ, किनभने वायु प्रदूषणको दृष्टिकोणबाट त्यो उपयुक्त छैन। तर अब अरू कुनै पनि विकल्पहरू भएन भने त्यो दाउराको पनि हामीले सामुदायिक वनहरूसँग, डिभिजन वन कार्यालयहरूसँग समन्वय गरेर, स्थानीय तहसँग समन्वय गरेर त्यो व्यवस्थापन गर्ने भनेका छौँ। र अर्को चाहिँ अब हामीले एसीको सन्दर्भमा अथवा हिटरको सन्दर्भमा, तातो पानीको सन्दर्भमा के भनेका छौँ भने जो विपन्न वर्गहरू छ, भल्नरेबल ग्रुपहरू छ, त्यो भल्नरेबिलिटीका आधारमा उहाँलाई चाहिँ जस्तो सार्वजनिक भवनहरूमा, त्यसै वाचनालयहरूमा, त्यसै मस्जिदहरूमा अथवा तपाईँको चाहिँ जहाँ चाहिँ सार्वजनिक ठाउँहरू छ त्यो ठाउँमा चाहिँ एसी हिटरहरू सकेसम्म चाहिँ जोड दिने, त्यो सकिएन भने दाउराको चाहिँ व्यवस्थापन गर्ने भनेर भनेका छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ यसलाई वर्गीकरण गर्नुपर्ने छ। हामीले चाहिँ के भनेका छौँ त्यो कार्ययोजनामा यो एउटा त प्रभावित हुने चाहिँ जनसङ्ख्या हामीले चाहिँ पहिचान गर्नु पर्यो। त्यो पहिचान गरिसकेपछि त्यो प्रभावित हुने जनसङ्ख्यालाई पनि हामी सबैले चाहिँ उद्धार गर्नुपर्छ भन्ने छैन। कसलाई हामीले चाहिँ उद्धार गर्नुपर्ने हो भनेको उहाँहरूको चाहिँ प्राथमिकता निर्धारण गर्नु पर्यो, उहाँहरूको चाहिँ वर्गीकरण गर्नु पर्यो। र त्यही वर्गीकरणको आधारमा जसलाई राज्यको चाहिँ सपोर्ट चाहिन्छ, जसलाई चाहिँ राज्यको सहयोग चाहिन्छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै हामीले मैले अहिले भने जस्तै दाउराको उपलब्धताको कुरा, त्यस्तै गरेर तपाईँ एसी हिटर र तातो पानीको व्यवस्थापनको कुरा हामी गर्छौँ। र स्वास्थ्यलाई प्रतिकूल असर पार्ने सन्दर्भमा हामी स्थानीय तहसँग, त्यहाँको जिल्ला विपद व्यवस्थापन समितिसँग चाहिँ समन्वयमा हामीले चाहिँ अवेरनेसको पाटो मार्फत त्यस्ता कुराहरूलाई चाहिँ हटाउँछौँ, ताकि भोलि चाहिँ त्यही चाहिँ तपाईँ निसासिएर अथवा चाहिँ तपाईँले भने जस्तै कामहरू गरेर व्यक्तिको चाहिँ ज्यान नजाओस् भन्ने हाम्रो चाहिँ मुख्य एकदम दायित्व रहेको छ, मुख्य चाहिँ तपाईँको ध्येय रहेको छ। गरिबी र विपद एकअर्कामा जोडिएका छन् भनेपछि सबभन्दा धेरै असर गर्ने भनेको विपदले गरिबीलाई नै हो। त्यो भएर यो कार्ययोजनामा पनि हामीले त्यो विषय उत्थान गरेका छौँ। त्यो पनि अगाडि भनेको थिएँ नि, शीतलहरबाट प्रभावित त धेरै हुन सक्छन्, त्योमध्ये पनि कति चाहिँ गरिब विपन्नहरू, जो कति चाहिँ भल्नरेबल ग्रुप भनेको जो अलिकति कमजोर क्षमताका हुन्छन् उहाँहरू प्रभावित हुनुहुन्छ। उहाँहरूको चाहिँ पहिचान गर्ने, उहाँहरूको प्राथमिकरण गर्ने, उहाँहरूको वर्गीकरण गर्ने र उहाँहरू केन्द्रित, त्यो भनेको गरिब अथवा विपन्न वर्ग केन्द्रित राहत चाहिँ हामीले फोकस गर्ने भनेका छौँ। त्यो भएको हुनाले हाम्रा जति पनि केन्द्रीय स्थानीय तहसम्मका संयन्त्र छन्, जति पनि हाम्रा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू छन्, निजी क्षेत्र छन्, उहाँहरूले चाहिँ त्यो गरिब विपन्न वर्ग जो पहिचान भएका छन् उहाँहरूलाई नै केन्द्रित गरेर राहत बाँड्नुहुन्छ, राहत दिनुहुन्छ यदि आवश्यक पऱ्यो भने। र हामीले अर्को के पनि भनेका छौँ भने कार्ययोजना जो सामाजिक सुरक्षा कार्यक्रम छ, जस्तो कि वृद्धहरूले पाउनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरूले पाउनुहुन्छ, एकल महिलाहरूले पाउनुहुन्छ। भनेको त्यो सामाजिक सुरक्षा भत्ता पाउने वर्ग भनेको कमजोरै वर्ग हुन्छ र सामाजिक सुरक्षाको उद्देश्य पनि के हो भने गरिब विपन्नलाई चाहिँ तपाईँको सपोर्ट गर्ने नै हो। त्यो भएको हुनाले यो पालिको चाहिँ शीतलहर हिमपातमा चाहिँ त्यस्ता वर्गलाई बढी केन्द्रित गरेर सामाजिक सुरक्षा भत्तालाई चाहिँ वितरण गर्नुपर्छ, त्यसलाई उपयोग गर्नुपर्छ भनेर भनेका छौँ। भने अर्को सामाजिक संरक्षणका विभिन्न कार्यक्रम पनि हुन्छन्, जस्तो कि विभिन्न सङ्घ संस्थाले न्यानो कपडा, कम्बल होइन, यस्तो दाउराहरू बाँड्नुहुन्छ। त्यो बाँड्दाखेरि अब धनी वर्गलाई भन्दा पनि उच्च आफै चाहिँ के अरे त व्यवस्थापन गर्न सक्ने वर्गलाई भन्दा पनि गरिब विपन्न वर्गलाई केन्द्रित गरेर उहाँले चाहिँ राहत दिनुहुन्छ भनेर हामीले कार्ययोजनामै उल्लेख गरेको हुनाले हामी त्यो चाहिँ विपन्न गरिब जो चाहिँ कमजोर वर्ग छ त्यो वर्गमै नै केन्द्रित भएर हामीले चाहिँ यो कार्ययोजनालाई कार्यान्वयन गर्छौँ।
शीतलहरबाट अति प्रभावित हुने मधेस प्रदेशका अधिकांश जिल्लाहरू, कोशी प्रदेशका झापा, सुनसरी, मोरङ, लुम्बिनी प्रदेशका नवलपरासी, बर्दघाट, सुस्तापूर्व, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया लगायतका जिल्लाहरू प्राथमिकतामा रहेका छन्।
हिमपात र शीतलहरले 77 जिल्लामा असर गर्दैन। त्यो भएको हुनाले हामीले हिमपातको सन्दर्भमा मुख्य रूपमा चाहिँ हिमाली जिल्ला 21वटा हिमाली जिल्ला र त्यसपछि उच्च पहाडी जिल्ला, के उच्च पहाडी जिल्लामा चाहिँ यो प्रभाव पर्छ भनेर त्यही अनुसारको हामीले चाहिँ प्रभाव हुने प्रदेश र जिल्ला चाहिँ इङ्गित गरेका छौँ। जस्तो अब प्रदेशको सन्दर्भमा अब यो हिमपातकोले चाहिँ मधेस प्रदेशलाई त्यति असर गर्दैन, त्यो बाहेकका सबै प्रदेशमा अलिअलि असर पर्ने देखिन्छ र त्यसमा पनि उच्च हिमाली र पहाडी क्षेत्रमा यसले असर गर्ने देखिन्छ। त्यसमा हामीले जिल्ला नै किटान गरेर त्यही अनुसार कार्यान्वयन गर्नका लागि त्यहाँका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। त्यहाँका स्थानीय तहलाई पनि हामीले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय मार्फत पत्राचार गरिसकेका छौँ। भने अब शीतलहरको सन्दर्भमा यसको चाहिँ मुख्य असर भनेको तराई र भित्री मधेसमा हो। तराईका 18वटा जिल्ला र भित्री मधेसका 7वटा जिल्ला यसबाट अलिक बढी प्रभावित हुन्छन् र त्यही अनुसार हामीले चाहिँ बढी प्रभावित हुने र कम प्रभावित हुने भन्ने किसिमले चाहिँ वर्गीकरण गरेर त्यहाँका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत, पछि स्थानीय तहलाई चाहिँ फेरि यही सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय मार्फत हामीले पत्राचार गरिसकेको स्थिति छ।
शीतलहर र हिमपातले प्रभाव पार्ने क्षेत्रहरूमा जनस्वास्थ्यको क्षेत्रमा अत्याधिक चिसोका कारण निमोनिया र श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न हुन सक्ने, बालबालिका, वृद्धवृद्धा, गर्भवती तथा सुत्केरी महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग थप जटिल समस्या उत्पन्न हुन सक्ने, अत्याधिक चिसो हुँदा हाइपोथर्मिया भई मानिसको मृत्यु समेत हुन सक्ने प्राधिकरणको कार्ययोजनामा उल्लेख रहेको छ।
यसपालिको हिमपात र शीतलहरले कुन कुन क्षेत्रमा असर पर्छ भनेर चाहिँ इङ्गित गरेका छौँ र त्यसमा चाहिँ मुख्य रूपमा सरले भने जस्तै हामीले चाहिँ जस्तो जनस्वास्थ्यमा असर पर्न सक्छ, जस्तो निमोनिया, हाइपोथर्मिया जस्ता रोगहरूका चाहिँ समस्याहरू देखिन सक्छन्। त्यस्तै गरेर अब हाम्रो चाहिँ यो जनजीवनमा पनि प्रभावित हुन सक्छ। जनजीवन भनेको जस्तो भोलि विद्यालय बन्द गर्नुपर्ने स्थितिहरू आउन सक्छन्, स्वास्थ्य संस्थामा काम गर्न कठिनाइ हुन सक्छ, सामाजिक सेवा प्रवाहमा समस्याहरू पर्न सक्छ। त्यस्तै गरेर अन्य कुराहरूमा पनि जस्तो यातायातमा पनि यसले असर गर्न सक्छ, जस्तो भिजिबिलिटी पुवर हुँदाखेरि तराईमा चाहिँ रोड एक्सिडेन्टहरू चाहिँ बढ्ने सम्भावना रहन्छ। त्यस्तै गरेर अब यो हाम्रो चाहिँ यो हवाई उड्डयन पनि त्यसबाट प्रभावित हुन सक्छ। यी विभिन्न कुराहरू चाहिँ प्रभावित हुन सक्छन् र त्यसका कारण पनि हामीले चाहिँ कार्ययोजनामा चाहिँ इङ्गित गरेका छौँ र ती प्रभावलाई, ती असरलाई न्यूनीकरण गर्ने किसिमले हामीले कार्ययोजना तय गरेका छौँ। र यसमा चाहिँ हामीले जस्तो कि जनस्वास्थ्यको विषय हो भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र त्यो अन्तर्गतका संयन्त्रहरू बढी क्रियाशील हुने भनेका छौँ। त्यस्तै यातायातको सन्दर्भमा हाम्रो सडक विभाग, यातायात व्यवस्था कार्यालयहरू चाहिँ बढी फोकस हुनुपर्ने स्थिति हुनसक्छ। त्यस्तै खोज उद्धार राहत व्यवस्थापनको सन्दर्भमा अब हामीले चाहिँ स्थानीय तह जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा हामीले चाहिँ आवश्यक सहयोग गर्छौँ। अब जस्तो न्यूनतम मौजदातका कुराहरू छन् कोषमा होइन, त्यस्तै राहत सामग्रीको स्टक पाइललाई चाहिँ अद्यावधि गर्ने कुरा छ, थप आवश्यकता विवरण सङ्कलन गर्ने कुराहरू छ। हामीले जति पनि हाम्रा मेकानिजम छ, जस्तो लिड्स मेकानिजम छ, हाम्रो कोलिस मेकानिजम छ, ती सबैलाई हामीले चाहिँ कार्ययोजनामा जिम्मेवार बनाएका छौँ। हामीले निजी क्षेत्रलाई पनि जिम्मेवार बनाएका छौँ, सञ्चार जगतलाई पनि जिम्मेवार बनाएका छौँ, हामीले चाहिँ सरकारी त गैर सरकारी सङ्घ संस्थालाई पनि जिम्मेवार बनाएका छौँ। ती जिम्मेवारी अनुसार हामीले काम गर्ने भनेर चाहिँ प्रतिबद्धता जनाएका छौँ। चिसो कम गर्नलाई मादक पदार्थ खानुपर्छ, ड्रगहरू चाहिँ लागु औषध सेवन गर्नुपर्छ भन्ने जो गलत धारणा छ, यो भनेको एक प्रकारको नकारात्मक धारणा हो नि त। त्यसले त तपाईँको कम गर्ने होइन, त्यसले त के हुन्छ भने हाइपोथर्मिया भन्छ। मान्छे चाहिँ अब त्यो मादक पदार्थ खाइसकेपछि बेहोस हुन्छ अथवा उसले चाहिँ त्यति होस पाउँदैन, एकछिन तातिएको जस्तो होला, त्यसपछि उसको तापक्रम चाहिँ एकदम घट्दै गएर 25 डिग्री सेल्सियसभन्दा तल भन्दा मान्छेको मृत्यु भइहाल्छ। भनेपछि त्यस्तो हाइपोथर्मियाको कारणले गर्दा मान्छेहरू मृत्यु हुने स्थितिहरू हुनसक्छ तराईमा अथवा चाहिँ यो उच्च पहाडी त हिमाली क्षेत्रमा। त्यो भएको हुनाले अहिले हामीले के भनेका छौँ भने यो चाहिँ जाडो कम गर्नका लागि मादक पदार्थ जो सेवन गर्ने प्रविधि छ त्यसलाई चाहिँ एउटा हामी चाहिँ कन्ट्रोलै गर्नुपर्छ, नियन्त्रणै गर्नुपर्छ। र यदि कोही तपाईँको मादक पदार्थ सेवन गरेर कोही मान्छे चाहिँ अब नालीमा सुतिराखेको छ, कतै चाहिँ भइरहेको छ भने त्यस्ता मान्छेहरूलाई समयमै अब चाहिँ न्यानो ठाउँमा अथवा चाहिँ भित्र घरभित्र लिने पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यही अनुसारले कार्ययोजना उल्लेख गरेका छौँ।
त्यस्तै आर्थिक क्षेत्रमा तरकारी फलफूल खेतीमा क्षति पुग्ने, पशुपक्षी बिरामी हुने वा मर्ने, बाक्लो हुस्सुमा कम दृश्य क्षमता हुँदा सवारी दुर्घटनाको कारण मानवीय तथा आर्थिक क्षति हुने आकलन गरिएको छ।
फग लाइटहरू राखेको छ कि छैन भनेर चेक जाँच गर्ने। हिजो मात्रै पनि हाम्रो सशस्त्र प्रहरी बल नेपालले चाहिँ त्यसको बारेमा चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम पनि गरिराखेको छ तराईतिर, होइन। त्यसमा चाहिँ अर्को चाहिँ के भन्छ, गाडी अब त्यो फग लाइट मात्रै राख्ने नभएर गाडीहरू चाहिँ कन्डिसनमा छन् कि छैनन्, होइन, त्यो कन्डिसनहरू पनि चेक जाँच गर्ने भनेर हामीले ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय लगायतका जति पनि योसँग सम्बन्धित जिम्मेवार निकायहरू छन् ती निकायहरूलाई हामीले भनिसकेका छौँ संयन्त्रहरू मार्फत, सुरक्षा निकायहरू मार्फत। त्यो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ उहाँहरूले हेर्नुहुन्छ। हामी पनि त्यसको चाहिँ अनुगमन नियमनहरू गर्छौँ, समीक्षा गर्छौँ, लेखाजोखा गर्छौँ। त्यसरी चाहिँ कार्ययोजनामा चाहिँ व्यवस्था गरिएको छ।
कोठा तताउने हिटर, आगो, ग्यास बाल्दा निसास्सिएर घाइते तथा मृत्यु हुने सम्भावना अत्याधिक हुन्छ। तराई मधेसमा घुर ताप्दा कपडामा आगो सल्किएर मानवीय क्षति हरेक वर्ष हुने गरेको छ।
एउटा कुरा त हामी अवेरनेस भनेको सार्वजनिक सचेतनाको चाहिँ पाटोमा जान्छौँ। यसको लागि हामीले के भनेका छौँ भने विद्यालय स्तरबाट, टोल बस्ती स्तरबाट, स्थानीय तह, त्यस्तै जिल्ला विपद व्यवस्थापन समिति लगायत अरे हाम्रा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू मार्फत चाहिँ यो सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ। यो अवेरनेसको पाटो हुन्छ। हामी चाहिँ यो सञ्चार जगतलाई पनि यसमा चाहिँ उपयोग गर्छौँ। सञ्चार जगत भनेको जस्तो रेडियो, एफएमहरू मार्फत पनि हामी यस्ता सचेतनामूलक चाहिँ सन्देशहरू चाहिँ बजाउँछौँ। त्यस्तै गरेर हामीले चाहिँ अब हाम्रा विभिन्न सामाजिक सञ्जालहरू छ, जस्तो फेसबुक छ, हाम्रो वाट्सएप छ, भाइबर ग्रुपहरू छ, ती ग्रुपहरू मार्फत पनि हामीले चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्छौँ, त्यस्ता सन्देशहरू सम्प्रेषण गर्छौँ, गरिरहे पनि राखेका छौँ। त्यो भएको हुनाले अब हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि एउटा त व्यक्ति पनि यसमा चाहिँ जिम्मेवार हुनु पर्यो। व्यक्तिले पनि अब चाहिँ के गर्दाखेरि स्वास्थ्यलाई असर पर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो सचेत बन्न पर्यो भने अर्को व्यक्ति सचेत नभएको सन्दर्भमा राज्यले पनि फेरि आफ्नो दायित्व पुरा गरेर उहाँलाई सचेत बनाउने, यस्ता जो निसासिएर हुने मृत्युहरू छ त्यो निसासिएर हुने मृत्युहरूलाई चाहिँ रोक्ने, आगलागीका घटनाहरू घट्न सक्छन् त्यसलाई रोक्ने किसिमले चाहिँ हामीले स्थानीय तहसम्म, समुदाय तहसम्म चाहिँ यो चाहिँ काम हुनुपर्छ। त्यहाँको सबैले चाहिँ यो काम गर्यो भने मात्रै यो चाहिँ नियन्त्रण हुन्छ भनेर त्यही अनुसारले हामी कार्ययोजनामा उल्लेख गरेका छौँ।
दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा विभिन्न विपदसँग सम्बन्धित सरकारवाला निकायबीचमा छलफल कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी शीतलहर तथा हिमपातबाट हुन सक्ने जोखिम र चुनौती न्यूनीकरण गर्नको लागि उक्त संवाद कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको यो अर्को रिपोर्ट प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा विपद संवाद कार्यक्रम सम्पन्न भएको छ। शीतलहर तथा हिमपातले देशभरको जनजीवनमा पर्न सक्ने असर र जोखिम न्यूनीकरणका लागि प्राधिकरणले गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा संवाद कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बोल्नुहुँदै गृहमन्त्री ओम प्रकाश अर्यालले शीतलहर तथा हिमपातको चुनौती व्यवस्थापनका लागि सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको थियो। मन्त्री अर्यालले शीतलहर र हिमपातले विशेष गरी वृद्ध वृद्धा, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग, हिउँदमा अस्थायी आश्रयस्थलमा बस्नेहरूलाई बढी असर पार्ने बताउनु भएको थियो।
शीतलहर र हिमपात पूर्वानुमान योग्य घटना हुन्। पूर्वानुमान र प्रारम्भिक चेतावनीको प्रणालीको वैज्ञानिक सुदृढीकरण गर्नु आवश्यक छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र पूर्व सूचना radio, TV, SMS, social media, स्थानीय चेतावनी संयन्त्र लगायतका माध्यमबाट जोखिमयुक्त वर्ग, क्षेत्र र समुदायलाई समयमै पुर्याउन आग्रह गर्दछु। शीतलहर र हिमपातले विशेष गरी वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग, हिउँदमा अस्थायी आश्रयस्थलमा बस्ने व्यक्तिहरूमा बढी असर पर्ने गर्दछ।
मन्त्री अर्यालले सङ्कटासन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी गर्न जिम्मेवार सबै निकायलाई निर्देशन समेत दिनुभएको थियो।
सङ्कटासन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। शीतलहर र हिमपात जस्ता बहुआयामिक तथा उच्च जोखिमयुक्त प्राकृतिक प्रकोपलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी गरेको छ। यी कार्ययोजनाको प्रमुख उद्देश्य सबै सरोकारवालाको समन्वय, सहकार्य र सहभागितामा शीतलहर र हिमपातबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नु रहेको छ। यी कार्ययोजनाहरूको कार्यान्वयनका सन्दर्भमा आजको छलफल अत्यन्तै महत्त्वपूर्ण छ, किनकि सुरक्षा, जीविकोपार्जन, स्वास्थ्य सेवा लगायतका सूचकहरूमा यी प्रकोपले गहिरो प्रभाव पार्ने गरेका छन्। यस सन्दर्भमा हामी सबै एकै आवाजमा प्रतिबद्ध हुनुपर्छ कि मानव जीवन र सम्पत्तिको सुरक्षा हामी सबैको साझा उत्तरदायित्व हो। प्राधिकरणको नेतृत्वमा तयार भएको कार्ययोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तह, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायतको एकीकृत भूमिका रहन्छ। शीतलहर र हिमपातको पूर्व तयारी र प्रतिकार्य एक राष्ट्रिय चुनौती पनि हो। कार्ययोजना कार्यान्वयनका लागि बजेट लगायतका स्रोत साधनको व्यवस्थापन, संस्थागत क्षमता विकास, सरकारवाला सबै निकायहरूबीच प्रभावकारी समन्वय, सहकार्य र सञ्चार एवं जोखिममा रहेका समुदायमा पूर्व अनुमान तथा पूर्व सूचनाको पहुँच पुर्याउँदै प्रारम्भिक चेतावनी, सुरक्षित आश्रय, राहत तथा उद्धारको नेतृत्व गर्नुपर्ने आवश्यकता रहेको छ। सहभागिता, समन्वय र स्पष्ट रूपमा भूमिका निर्वाह नै दिगो सङ्कट व्यवस्थापनको आधार हो।
उहाँले शीतलहर र हिमपातको प्रत्यक्ष प्रभाव हुने क्षेत्रमा स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न सरकारवाला निकायलाई अपील गर्नुभएको थियो। यसैगरी बिरामीका लागि तत्काल उपलब्ध आवश्यक औषधि, जनशक्ति व्यवस्थापन गर्न शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीकरण र सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, न्यानो पोसाक र सामग्रीको पूर्व भण्डारण गर्न सबै स्थानीय तहलाई अनुरोध समेत गर्नुभएको थियो।
स्वास्थ्य सेवा शीतलहर र हिमपातको प्रत्यक्ष प्रभाव क्षेत्र हो। स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न अनुरोध गर्दछु। न्यानो कपडा, आगोका सुरक्षित स्रोत, तातो खाना र पोषणयुक्त आहारले हिउँदका जोखिम घटाउँदछ। विशेष गरी सास फेर्न कठिनाई, निमोनिया, हाइपोथर्मिया आदिको उपचारका लागि तत्काल उपलब्ध औषधि र जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्दछु। प्रत्येक स्थानीय तहले शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीयकरण, सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, विद्यार्थी र वृद्ध वृद्धाहरूको विद्यालय तथा सामुदायिक सुरक्षा योजना, न्यानो पोसाक, ओछ्यान र सामग्रीको पूर्व भण्डारण जस्ता उपायलाई अनिवार्यताको रूपमा अपनाउनु पर्दछ। यसतर्फ विशेष ध्यान दिन सबै स्थानीय तहलाई अपिल पनि गर्दछु।
सरकारले एक्लैले शीतलहर र हिमपातको चुनौती व्यवस्थापन गर्न नसक्ने भन्दै मन्त्री अर्यालले राष्ट्रिय अन्तर्राष्ट्रिय गैरसरकारी सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घीय निकाय, विकास साझेदार, स्थानीय समुदाय, नागरिक समाज, सञ्चार जगत र निजी क्षेत्रको बलियो साझेदारी आवश्यक रहेको बताउनु भएको थियो। मन्त्री अर्यालले पछिल्लो समय आन्तरिक पर्यटनको सङ्ख्या बढ्नु सुखद भए पनि बिना पूर्व तयारी पदयात्रामा जाँदा जोखिममा परेको घटनाहरू पनि आइरहेको भन्दै विशेष सतर्कता र सावधानी अपनाउन पदयात्री लगायत सम्बन्धित सबैलाई अपील पनि गर्नुभएको थियो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय स्वयंसेवकलाई सधैँ तत्पर राख्नुपर्दछ। सरकार एक्लैले यो चुनौती व्यवस्थापन गर्न सक्दैन। राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घीय निकाय, विकास साझेदार, सञ्चार जगत, स्थानीय समुदाय, नागरिक समाज, निजी क्षेत्र लगायत हरेक क्षेत्रमा बलियो साझेदार हुन सक्दछ। सहकार्यका लागि क्लस्टर प्रणाली अवलम्बन गर्नुपर्छ। राहत स्टक, जीवनरक्षक सामग्री, न्यानो कपडा र खाद्यान्न भण्डारणमा साझेदारितालाई प्रोत्साहन गर्न जिम्मेवार तथा सहयोगी सबै निकायलाई अनुरोध गर्दछु। अर्को ठूलो चुनौती हो घटनाको तत्काल प्रतिकार्य गर्नु। शीतलहर हिमपातले सडक अवरुद्ध गरेको अवस्थामा हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई ढुवानी, विद्युत र सञ्चार अवरुद्ध हुँदा ब्याकअप ऊर्जा स्रोत जस्ता व्यवस्थाहरू पूर्व तयारीमै गर्न मन्त्रालय, प्राधिकरण, नेपाली सेना, पर्यटन बोर्ड, निजी हेलिकप्टर कम्पनीहरू, Himalayan Rescue Association, Nepal Trekking Agency Association, Nepal Mountaineering Association, Nepal नेसनल माउन्टेन गाइड एसोसिएसन लगायतका जिम्मेवार तथा सहयोगी सबै निकायलाई निर्देश तथा अनुरोध गर्दछु। पछिल्लो अवधिमा हिमाली तथा उच्च पहाडी क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ, जुन सुखद पक्ष हो। तर पर्याप्त पूर्व तयारी, हिमपात तथा अत्यधिक चिसोको यथेष्ट सुरक्षा प्रबन्ध नगरी एवं आपतकालीन अवस्थामा अत्यावश्यक हुने औषधि लगायतका सामग्री नलिई हिमाली तथा उच्च पहाडी क्षेत्रको पदयात्रामा जाँदा ज्यान जोखिममा परेको तथा लेक लागेर मृत्यु भएका घटनाहरू बढ्न थालेका छन्। हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातका कारण अत्यधिक चिसो हुने तथा अन्य जोखिम उत्पन्न हुन सक्ने भएकोले पदयात्रा वा पर्वतारोहणमा जाँदा विशेष सतर्कता सावधानी अपनाउन पदयात्री लगायत सम्बन्धित सबैलाई हार्दिक अपिल गर्दछु।
यसैगरी प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश भट्टले कार्ययोजनाको प्रभावकारी कार्यान्वयनमा प्राधिकरण प्रतिबद्ध रहेको बताउनु भएको थियो। उहाँले जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिलाई आफ्नो वस्तुगत अवस्थाको आधारमा कार्ययोजना तयार गरी लागू गर्न आग्रह समेत गर्नुभएको थियो।
हामी दुर्घटना भएपछि गर्ने उद्धारभन्दा पनि दुर्घटना कसरी कम गर्न सकिन्छ, विपदबाट हुने क्षति कसरी कम गर्न सकिन्छ त्यसमा काम गरिरहेका छौँ र त्यसै अनुरूप यो दुईटा कार्ययोजना पनि आएको हो र यी कार्ययोजनाहरू आफैमा यहाँहरूको लागि मार्गदर्शन हुन सक्छन्। योभन्दा थप जिल्लाको परिस्थिति हेरेर डिस्ट्रिक्ट वाइज हजुरहरूले आफूले तयार गर्ने र स्थानीय तहहरूलाई पनि तयार गर्न लगाउनु भयो भने पक्कै पनि यस वर्ष कमभन्दा कम क्षतिमै यी दुईटा विपदहरू पनि पार लाग्नेछन् भन्ने विश्वास लिएको छु।
कार्यकारी प्रमुख भट्टले प्राधिकरण होल अफ the government र होल अफ the सोसाइटीको अवधारणामा काम गरिरहेको भन्दै सबैसँगको सहकार्यले मात्र विपदको जोखिम र यसबाट हुने क्षति न्यूनीकरण गर्न सकिने धारणा राख्नु भएको थियो। उहाँले शीतलहर र हिमपातबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि जोखिमयुक्त क्षेत्र पहिले नै पहिचान गर्नुपर्ने र जोखिम सूचना सम्प्रेषणका लागि कुन स्थानमा कुन माध्यम प्रयोग गर्ने भन्ने सञ्चारको च्यानल पहिले नै सेट गर्नुपर्ने बताउनु भएको थियो। यसैगरी प्रभावितलाई राख्ने स्थान तय गर्ने र त्यसका लागि आवश्यक पर्ने राहत सामग्रीको पनि भण्डारण पहिले नै गर्नुपर्नेमा उहाँको जोड रहेको थियो।
होल गभर्मेन्ट एप्रोच र होल सोसाइटी एप्रोच दुइटैमा काम गरिरहेका छौँ। होल गभर्मेन्ट एप्रोचको हिसाबले हेर्ने हो भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारको अङ्ग रहेको, तिनवटै सरकार जोडिएको जिल्ला विपद व्यवस्थापन समिति छ, जहाँ तिनवटै सरकारको प्रतिनिधित्व हुन्छ। त्यसै गरी हामीले सँगसँगै सङ्घ संस्थाहरू, त्यसै गरी निजी क्षेत्र सबैलाई परिचालित गर्न सक्नुपर्छ। त्यसले चाहिँ हाम्रो क्यापेसिटी पनि बढाउँछ र यसमा काम गर्न पनि सबै सङ्घ संस्थाहरूदेखि लिएर सबै तयार नै देखिएको छ। अब हिमपातका सम्बन्धमा हामीले अगाडि कार्ययोजनामा पनि आइसकेको छ। रिस्क एरिया पहिले नै छुट्याउनु पर्यो, कहाँ कहाँ पदयात्रीहरू हुन्छन्, कहाँ पर्यटक हुन्छन् र जसरी अस्ति हामीले 10 र 11 गतिका सम्बन्धमा अगाडि नै नोटिस दियौँ, त्यहाँ कम्युनिकेसन कसरी पुर्याउने, हामीले एक्कासी कम्युनिकेसन पुर्याउनु पर्यो भने कुन एफएम त्यहाँ बज्छ या कुन नम्बरमा पसलहरू छ, पसल नभएको ठाउँमा कहीँ तपाईँको सुरक्षाकर्मी कहाँ छन्, त्यो बाहेक पनि त्यहाँ व्यक्तिहरू पनि, इन्डिभिजुअल व्यक्तिहरू पनि प्रयोग गर्नुपर्ने स्थिति आउँछ भने त्यो हिसाबको कम्युनिकेसन च्यानल चाहिँ पहिले नै सेट गऱ्यौँ भने पदयात्रीलाई रोक्ने, टुरिस्टलाई रोक्नेदेखि लिएर उहाँहरूलाई कसरी ब्याकअप गर्ने र त्यहाँबाट रोकिसकेपछि राख्ने कहाँ हो, त्यो लोकेसनहरू पनि पहिले नै फिक्स गरेर त्यो लोकेसनमा अत्यावश्यक पर्ने खाद्यान्नसम्मको जोहो गरिराख्यौँ भने त्यसबाट हामी जोगिन्छौँ जस्तो लाग्छ। एकातिर हामीले टुरिज्म एक्टिभिटी बढाउनलाई करोडौँ रुपियाँ पर्यटन बोर्ड मार्फत अरू मार्फत हामी खर्च गरिरहेका छौँ, तर एउटा पनि टुरिस्टलाई बेलामा रेस्क्यु गर्न सकेनौँ, उसले खोजेको सहयोग दिन सकेनौँ भने हाम्रो त्यो करोडौँ खर्च चाहिँ यता एउटा टुरिस्टले गर्दा बिग्रिने हुन्छ। त्यसो भएको हुनाले टुरिस्टको पनि उ गर्नु पर्यो। त्यसै गरी अहिले नेपाली पदयात्रीहरूको सङ्ख्या पनि एकदमै उल्लेख्य रूपमा बढेको छ। यो हाम्रो पर्यटनका लागि, आर्थिक गतिविधिका लागि राम्रो पक्ष हो भने सँगसँगै केही ठाउँमा हाम्रो पर्यटकहरूले हामी त नेपाली हो, हाई एल्टिट्युड हामीलाई लाग्दैनदेखि लिएर औषधि, मिनिमम औषधि पनि जोहो गरी नजाने। अर्को अगाडि सिडिओ साहबले पनि राख्नुभयो, त्यो तातो हुने भनेको रक्सी खाएर या गाँजा खाएर तातो हुने, त्यस्ता कुराले पनि थुप्रो चुनौती सिर्जना गरेको छ। त्यसका विरुद्ध पनि जनचेतना बढाउनु जरुरी छ। त्यसका लागि स्थानीय सरकारलाई परिचालन गरेर हजुरहरूले अगाडि बढ्नुभयो भने अझै सजिलो होला जस्तो मलाई लाग्छ।
आम मानिसहरूमा शीतलहर र हिमपातबाट सुरक्षित रहने उपायबारे गलत बुझाइरहेको भन्दै कार्यकारी प्रमुख भट्टले यसका लागि जनचेतना अभिवृद्धिमा काम गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भएको थियो। दर्शकवृन्द, जाडो मौसम सुरु भएसँगै हिमाली तथा तराईका जिल्लाहरूमा शीतलहर र हिमपातका जोखिमहरू बढ्ने गर्छन्। मुख्य गरी गरिब तथा विपन्न समुदायहरू यसबाट बढी प्रभावित हुने गरेका छन् भने स्थानीय तहहरूले विभिन्न खालका कार्यक्रम आयोजना गरेर यसका जोखिम न्यूनीकरणका प्रयासहरू पनि गरेका छन्। यसमा आम नागरिकको तर्फबाट पनि उत्तिकै सचेत र चनाखो रहन जरुरी छ भने सरकारवाला निकायबीचमा उत्तिकै समन्वय र सहकार्य हुन जरुरी छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।